पार्टीले जुन बेला बाहिर ल्याउने हो त्यो राजीनामा पत्र ल्याइदियोस् भन्नुभएको छ। त्यो म गोजीमा लिएर हिँडिरहेको छु। कुनै बेलामा त्यो राजीनामा पत्र बाहिर प्रेसमा पठाएर त्यसलाई म सार्वजनिक पनि गर्नेछु। व्यक्तिहरूको बानी के छ भने आफू बसिसकेपछि हट्नै नचाहने प्रवृत्ति छ। उठाइएका विषयवस्तुहरूको बारेमा हामी धेरै बहस किन गर्न चाहिरहेका छैनौँ भने यो धेरै बहसमा किन उत्रिने, अहिले बहसमा धेरै नउत्र्यौँ। तर सबैलाई म भन्न चाहन्छु, पार्टीको इमान्दार कार्यकर्ताले पार्टीको एउटा निर्णय थाहा पाउने बित्तिकै सम्मान गर्न, पालन गर्न तयार हुनुपर्छ, तब सबैले सम्मान गर्छ। आफूले पालन गरिएन भने, दसवटा बहाना खोजियो भने आफूले भनेको कुराहरू कसैले मान्ने छैनन्। तपाईँ राम्रो नेता बन्न सक्नुहुन्न। राम्रो नेता बन्न चाहने मान्छेले व्यवहारमा आफ्नो पार्टीको निर्णयलाई लागू गरेर देखाउनु पर्दछ। यस काममा मलाई खुसी लागेको छ। केही मन्त्रीहरूले राजीनामा पत्र मलाई दिनुभएको छ। पार्टीले जुन बेला बाहिर ल्याउने हो त्यो राजीनामा पत्र ल्याइदियोस् भन्नुभएको छ। त्यो म गोजीमा लिएर हिँडिरहेको छु। कुनै बेलामा त्यो राजीनामा पत्र बाहिर प्रेसमा पठाएर त्यसलाई म सार्वजनिक पनि गर्नेछु। त्यसै गरी अरू मन्त्रीहरूले पनि त्यस्तै ढङ्गले राजीनामा पत्र पठाउनुहुनेछ। राजीनामा पत्र नै चाहिँदैन, पुनर्गठन गर्नका लागि हामीले पठाएको पत्र नै पर्याप्त छ। त्यस आधारमा यो सरकारले तुरुन्तै त्यो निर्णय लागू गर्ने कुरामा लागोस्। तपाईँहरूले कुरा उठाउनु भएको छ कि मन्त्रीहरूमा पनि महिला त खोइ, महिला दिएर नै सबै थोक हुने भइदिएको भए त्यसले मात्रै हुन्छ कि क्वालिटी पनि चाहिन्छ। त्यसो हुनाले क्वालिटीका महिलाहरू छन्, थुप्रै महिलाहरू छन्, नपाउन सक्ने होइन, तर कहिलेकाहीँ बाध्यता पनि हुन्छ, कहिलेकाहीँ बाध्यता हुन्छ। एउटा निर्णय भइसक्यो, हिजो केन्द्रीय कमिटीले के भन्यो भने निर्णय भइसकेको हुनाले निर्णयमा तलमाथि नगर्नुहोस्, नभए पार्टीको प्रतिष्ठा रहँदैन, त्यो त अरूको कुरा हावी हुन्छ अनि भोलि कसैले पनि टेर्दैनन्। त्यसो हुनाले कमी कमजोरीलाई आउने दिनमा सुधारेर यसमा चाहे त्यो महिलाको पक्ष होस्, चाहे एउटा जिल्लाबाट एउटा दिने होइन, एउटा प्रदेशबाट धेरै होइन, जम्मै जसो प्रदेशलाई, चाहे कर्णाली प्रदेश होस्, चाहे त्यो मधेस प्रदेश होस्, सबै प्रदेशलाई समेत समेट्ने गरी अनि उपयुक्त व्यक्तिहरूलाई समेट्ने गरी, पाउनै पर्ने व्यक्तिलाई दिने गरी यसरी सन्तुलन मिलाएर पनि गरियोस् भन्ने तपाईँले जुन कुरा राख्नुभएको छ त्यसलाई हामीले आत्मसात गरिरहेका छौँ र छिटै अब मन्त्रीमण्डलको पुनर्गठन हुनेछ, छिटोभन्दा छिटो हुनेछ, आशा गरौँ आजै हुनेछ। सबैलाई समेटेर अगाडि बढ्ने क्रममा नै हामी अहिले गठबन्धनलाई निरन्तरता दिने पक्षमा छौँ। यो गठबन्धन सरकार कायम रहन्छ। केही केही समस्या छन् भने पनि जुझ्ने पनि, सङ्घर्ष र एकता, गलत कुराका बिचमा सङ्घर्ष, सही कुराको निम्ति एकता। एकता भनेको निशर्त हुँदैन, एकता भनेको सशर्त हो। जनतालाई कष्ट दिने सताउने कुरामा एकता हुन सक्छ, भ्रष्टाचार गर्ने कुरामा एकता हुन सक्छ, भ्रष्टीकरण गर्ने प्रवृत्तिलाई प्रोत्साहन दिने कुरामा एकता हुन सक्छ? सक्दैन। हामी भ्रष्टीकरणका विरुद्धमा छौँ, स्वच्छताको पक्षमा छौँ, सुशासनको पक्षमा छौँ र यी सबै पक्षमा भएको हुनाले हामीले आफै नमुना बनेर काम गरेर देखाउन सक्नु पर्दछ। त्यसो हुनाले मैले यी कुराहरू तपाईँको बिचमा राखेको छु। अब आउने समयमा पार्टी जनसङ्गठनको व्यापक विस्तार गर्ने काममा जुट्नुहोस्, प्रचारात्मक काममा जोड दिनुहोस्, वैचारिक काममा जोड दिनुहोस्, प्रशिक्षण गर्ने काममा जोड दिनुहोस् र सबै तथ्याङ्कहरू सङ्कलन गर्नुहोस्, अभिलेख राख्ने कुरामा पनि जोड दिनुहोस्। मान्छेको विवरण नै भएन भने, कमिटीको विवरण नै भएन भने, उनीहरूको बायोडाटा नै भएन भने, उनीहरूले खेलेको भूमिकाको कुनै जानकारी नै भएन भने मूल्याङ्कन गर्नुहुन्छ कसरी? राम्रो गर्ने र नराम्रो गर्ने, सक्रिय हुने र नहुने, कमिटीको पद ओगटेर बस्ने र मरी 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 काम गर्ने, कमिटीको पद ओगट्ने तर कामै नगर्ने, अर्कोतर्फ मरी मरी काम गरिरहेछ कमिटीमा आउने नदिने, यी सबै स्थितिहरूको बारेमा तब मात्रै जानकारी हुन्छ जब अभिलेख राख्न थाल्नुहुन्छ। हामी फेरि पनि गठबन्धनको निम्ति प्रयास गरेर जानुपर्छ, तर पहिलेका कमजोरीबाट शिक्षा लिनु पर्यो। गठबन्धन होला र उम्मेदवारी दिउँला भन्ने कुरा बिर्सिनुहोस्। गठबन्धन भएन भने पनि सबै ठाउँमा हामीले मान्छे तयार गर्नुपर्छ।
उम्मेदवारको निम्ति होस्, डमी उम्मेदवारको रूपमा होस् या पार्टी प्रतिनिधिको रूपमा होस्, प्रत्येक ठाउँमा हाम्रो मान्छे चाहिन्छ। किन चाहिन्छ भने उम्मेदवार भएन भने पनि भोट खसाल्नै पर्छ। थाहा छ होइन तपाईँहरूलाई? उम्मेदवार भएन भने पनि भोट खसाल्नै पर्छ। किन? समानुपातिकको भोट खसाल्नुपर्छ। प्रतिनिधि सभाको पनि समानुपातिक हुन्छ, प्रदेश सभाको पनि समानुपातिक हुन्छ। जनताले कुन पार्टीलाई भोट खसाल्ने भनेपछि समानुपातिको मत कलम चिन्हमा ठ्याप्प लगाउन आउनुपर्छ। दुईटा भनेको प्रतिनिधि सभाको एउटा मत, प्रदेश सभाको अर्को मत, यो समानुपातिक मत हो। आफ्नो उम्मेदवार खडा भएको छ भने उम्मेदवार उठेको ठाउँमा प्रतिनिधि सभाको निम्ति त्यहाँ कलम चिन्हमा, गठबन्धन भएको छ भने प्रतिनिधि सभामा एउटा, प्रदेश सभामा हामी, प्रतिनिधि सभामा हामी, प्रदेश सभामा उनीहरू, त्यस्तो गर्न सकिन्छ।